यतिबेला विश्व समुदायले दिएको सुझावलाई बेवास्ता गर्दै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले रफाहमा एकपछि अर्को गर्दै आक्रमणलाई तीव्र पार्दै लगेका छन्। रफाहमा इजरायली ट्याङ्करहरू मंगलबारदेखि नै चोक चोकमा देखिन थालेका छन्। वारकी पार संकल्प लिएका इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले गाजामा इजरायलले चलाइरहेको सैन्य कारबाहीमा उल्लेखनीय वृद्धि गर्दै लगेका छन्। अन्तर्राष्ट्रिय दबावलाई बेवास्ता गर्दै अघि बढेका नेतान्याहुको यही स्वभाव र शैलीले गर्दा आज उनलाई हिटलरसँग तुलना गर्न थालिएको छ र सामाजिक सञ्जालमा समेत अल आइज इन रफाह अभियान सुरु भएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी के होला यदि इजरायली प्रधानमन्त्री नेतान्याहुले विश्व समुदायलाई बेवास्ता गर्दै गए भने के उनले हिटलरको बाटो पछ्याएका हुन्? आज हामी यसै विषयमा विशेष चर्चा गर्नेछौँ। अहिले सबै सामाजिक सञ्जालहरूमा अल आइज इन रफाह अर्थात् सबैको नजर रफाहमा भन्ने अभियान चलेको छ। यसको अर्थ इजरायलले रफाहमा गरिरहेको अपरेसनमा संसारको ध्यान गएको छ भन्ने हो। आईसीजे, आईसीसी, संयुक्त राष्ट्रसङ्घ लगायत संसारका धेरै देशले गरेको आग्रहलाई बेवास्ता गर्दै इजरायलले रफाहमा आक्रमण गरिरहेको छ। इजिप्टसँग सिमाना जोडिएको सानो क्षेत्र रफाहमा अहिले करिब 14 लाख प्यालेस्टिनी शरणार्थी रहेको र त्यहाँबाट अन्त कतै जाने विकल्प नरहेको अवस्थामा पनि इजरायलले घेराबन्दी गरी कारबाही जारी राखेपछि संसारका सरोकारवाला सबै निकायको ध्यान त्यसतर्फ केन्द्रित भएको हो। अहिले संसारभरका सेलिब्रेटी लगायत सामाजिक संस्थाहरूले अल आइज इन रफाह भन्ने भनाई आआफ्ना सामाजिक सञ्जालहरूमा पोस्ट गरिरहेका छन्। आइतबार हमासले रफाहबाट तेल अभिभतर्फ 8वटा रकेट प्रहार गरेपछि त्यसको प्रत्युत्तरमा इजरायली सेनाले रफाहमा भीषण हवाई आक्रमण गरेको छ। जनवरी यता हमासले उक्त इजरायली सहरमा गरेको पहिलो लामो दूरीको आक्रमण हो। इरानमा त्यहाँका राष्ट्रपति रैसीको अन्तिम संस्कारमा संलग्न भएर फर्केपछि हमासले अचानक आफ्ना सबैभन्दा शक्तिशाली रकेट प्रहार गरेर तेल अभिभमा आक्रमण गरेको थियो। त्यसपछि इजरायलले तत्काल त्यसको बदला लिन थाल्यो र गाजापट्टीका क्षेत्रमा ठूलो हवाई आक्रमण सुरु गर्यो। शरणार्थी शिविरहरूमा आक्रमण हुँदा त्यहाँ कम्तीमा पनि 45 जनाको मृत्यु भएको थियो। मृत्यु हुनेमा सबै सर्वसाधारण थिए। त्यहाँ कुनै पनि हमासका कार्यकर्ता थिएनन्। मृत्यु हुनेमा अधिकांश महिला, बालबालिका र बुढाबुढी थिए। हमासको सैन्य इकाइबाट भएको नागरिकहरूको नरसंहारको प्रत्युत्तरमा आफूले आक्रमण गरेको इजरायली दावी छ। आईडीएफले सुराकी पाएपछि रफाहमा आक्रमण गरिएको र त्यसमा हमासका दुई वरिष्ठ हमास कमान्डर मारिएको दावी गरेको छ। प्यालेस्टिनी रेड क्रिसेन्टले भने रफाहको मध्य भागबाट झण्डै 2 किलोमिटर पश्चिमोत्तर भागमा अवस्थित ताल अल सुल्तानमा राष्ट्रसङ्घीय भवन नजिकै विस्थापितहरू बस्ने पालमा आक्रमण भएको जनाएको छ। रफाहमा 3 साता अघि इजरायलले लामो समयदेखि गर्ने भन्दै आएको सैन्य आक्रमण तीव्र पारेको छ। अन्तर्राष्ट्रिय समुदायले इजरायललाई सहरमा आफ्नो आक्रमण बन्द गर्न आग्रह गर्दै आएको भए पनि विगत 3 दिनमा रफाहमा इजरायली हवाई आक्रमणले अझ बढी विस्थापित मानिसहरूलाई भाग्न बाध्य बनाएको छ। मंगलबार मात्रै रफाहमा भएका थप 2 आक्रमणमा कम्तीमा 29 प्यालेस्टिनीको मृत्यु भएको गाजा अधिकारीहरूले जनाएका छन्। सबैभन्दा दर्दनाक कुरा त इजरायलले गाजाका नागरिकहरूका लागि सुरक्षित स्थान भनेर तोकेको विस्थापन शिविर स्थलमै प्रहार गरेको थियो। संयुक्त राज्य अमेरिकाले भने दक्षिणी गाजाको रफाहमा भइरहेको इजरायली सैन्य कारवाहीको प्रतिरक्षा गर्दै इजरायलले सीमा ननाघेको बताएको छ। इजरायली सैनिक उक्त सहरको मध्यभागमा पुगेर रणनीतिक महत्त्वको एउटा डाँडा आफ्नो नियन्त्रणमा लिएपछि व्हाइट हाउसका प्रवक्ता जोन किर्बीले यस्तो प्रतिक्रिया दिएका हुन्। केही दिन अघि अमेरिकी राष्ट्रपति जो बाइडेनले अझै लाखौं सर्वसाधारण मानिसले आश्रय लिएको ठानिने रफाहमा इजरायलले आक्रमण गरे त्यसलाई सीमा नाघेको मानिने बताएका थिए। राष्ट्रपति बाइडेनले मे 8मा सीएनएनसँग कुराकानी गर्दै रफाहभित्र इजरायल प्रवेश गरे अमेरिकाले हतियार आपूर्ति नगर्ने कुरा इजरायली प्रधानमन्त्रीलाई स्पष्ट पारिसकेको बताएका थिए। तर इजरायल र हमास दुवैले कसैले भनेको मानेका छैनन् र आआफ्नो कारबाही जारी राखेका छन्। अहिले इजरायली प्रधानमन्त्री नेतान्याहु रक्षा मन्त्री लगायत हमासका 3 नेता विरुद्ध अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टमा पक्राउ पुर्जी जारी गर्न निवेदन समेत परिसकेको छ। यस्तो अवस्थामा पनि दुवै पक्ष युद्ध रोक्ने मनस्थितिमा छैनन्। त्यसैले अहिले धेरैले नेतान्याहुलाई हिटलरसँग तुलना गर्न थालेका छन्।
यदि त्यतिबेला हिटलरले पनि अरूले भनेको सुनेको भए दोस्रो विश्वयुद्ध हुने नै थिएन। ठिक अहिले त्यस्तै नेतान्याहुले पनि कसैको कुरा नसुन्दा यसले युद्धलाई नयाँ दिशातर्फ धकेल्न सक्छ। त्यसो त इजरायलले रफाहलाई आफ्नो नियन्त्रणमा लिन नसके 7 महिनादेखि चलेको युद्ध बेकाम हुने निष्कर्ष निकालेको छ। इजरायलको अपरेसन सुरु हुनुअघि 7 महिनाअघि द्वन्द्व सुरु भएदेखि गाजाका अन्य भागहरूमा 13 लाख प्यालेस्टिनी नागरिकहरूलाई धपाउँदै इजरायलले रफाह सहरमा एकत्रित गराएको थियो। तर यतिबेला इजरायलले सुरक्षित स्थान भनेर तोकेकै स्थलमै स्थल कारबाही तीव्र पारेपछि अन्तर्राष्ट्रिय क्रिमिनल कोर्ट आइसिसीले मात्रै होइन, इन्टरनेसनल कोर्ट फर जस्टिस आइसिजेले पनि त्यहाँ आफ्नो सैन्य अपरेसन तुरुन्तै रोक्न आदेश दिएको छ। तर संयुक्त राष्ट्रसङ्घको आइसिजे होस् अथवा आइसिसीको आदेश नै किन नहोस्, इजरायलले त्यस्तो आदेशको बेवास्ता गर्दै वार कि पार मिसनमै केन्द्रित भएको देखिन्छ। इजरायल डिफेन्स फोर्सेज अर्थात् आइडिएफले रफाहको पूर्वी भेगमा मे महिनाको पहिलो साता हमासका लडाकु र संरचनालाई लक्ष्य बनाउँदै स्थल सैन्य कारबाही सुरु गरेसँगै त्यसबेलादेखि नै रफाहका मध्य तथा पूर्वी भागमा इजरायली ट्याङ्क र फौज क्रमशः थपिन थालेका छन्। त्यसबाहेक इजरायलले इजिप्टसँग सीमा जोडिएको 13 किलोमिटर लामो भागमा उत्तरपट्टि पनि स्थल सेना परिचालन गरेको छ। प्रत्यक्षदर्शीहरूले रफाहको मुख्य केन्द्र अल औदा चोकमा इजरायली ट्याङ्करहरू देखिएको बताएका छन्। त्यहाँका बासिन्दाहरूले सहरको पश्चिमी क्षेत्रमा सोमबार राति र मङ्गलबार भीषण बमबारी भएको बताएका छन्। यति धेरै दबावका बीच पनि इजरायली प्रधानमन्त्री नेतान्याहुले भने रफाहको कारबाही जारी राख्ने उद्घोष गरेका छन्। इजरायलले आफ्नो सेनाले 3 सातादेखि आतंकवादीका निशाना विरुद्ध कारबाही जारी राखेको बताएको छ। इजरायली सेनाले मङ्गलबार आफ्ना ट्याङ्कले रफाहबाट पश्चिम भागमा पर्ने तटीय क्षेत्रमा अवस्थित अल मवासीमा आक्रमण गरेको भन्ने दाबीको भने खण्डन गरेको छ। उक्त घटनामा कम्तीमा 21 जना मारिएको स्थानीय अधिकारीहरूले बताएका छन्। रफाहमा कैयौं प्यालेस्टिनीहरूको मृत्यु हुने गरी इजरायलले गरेको हवाई हमलाको अन्तर्राष्ट्रिय समुदायले निन्दा गरेका छन्। तर इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हमास विरुद्ध लडाईँ जारी राख्ने बताएका छन्। गाजामा हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार उक्त घटनामा कम्तीमा 45 जनाको ज्यान गएको थियो भने सयौं मानिस गम्भीर घाइते भएका थिए। शरीर जलेर, हड्डी भाँचिएर र छर्राका कारण चोटपटक लागेका मानिसहरूको उपचार भइरहेको हमासले जनाएको छ। इजरायली संसदमा बोल्दै नेतान्याहुले सबै उद्देश्य हासिल नहुँदासम्म आफूले युद्ध अन्त्य नगर्ने विषयमा नसोचेको बताए। राष्ट्रसङ्घका महासचिवले विज्ञप्ति जारी गर्दै उक्त आक्रमणका कारण यो द्वन्द्वबाट जोगिन आश्रय लिन खोजेका कैयौं निर्दोष नागरिकहरूको मृत्यु भएको टिप्पणी गरेका थिए। इजरायलले भने रफाहबाट झण्डै 10 लाख गैर सैनिक मानिसहरूलाई अन्यत्र सारिसकेको र गैर सैनिकहरूलाई हानि नपुर्याउने प्रयासबीच केही गल्ती हुन गएको स्वीकारेको छ। नेतान्याहुले संसदमा सम्बोधन गर्दा हमासले अक्टोबर 7 मा बन्धक बनाएर लगेका मानिसका परिवारजन पनि उपस्थित थिए। उनीहरूले चिच्याएर बेला बेलामा उनलाई अवरोध गरेका थिए। तीमध्ये केहीले बन्धकहरूलाई घर फिर्ता ल्याउने सम्झौता गर्न नेतान्याहु विफल भएको भन्दै आलोचना गरेका थिए। युरोपेली सङ्घले इजरायलले इन्टरनेसनल कोर्ट अफ जस्टिस अर्थात् आइसिजेले रफाहमा हमला रोक्न दिएको आदेशको सम्मान गर्नुपर्ने जनाएको छ। इयुका विदेश नीति प्रमुख जोसेप बोरेलले इजरायलले रफाहमा गरेको आक्रमणलाई भयानकको संज्ञा दिएका छन्। संयुक्त राष्ट्रसङ्घका मानव अधिकार प्रमुख भोल्कर टुर्कले उक्त हमलाले पहिले नै धेरै नागरिकको मृत्यु भइसकेको युद्धमा इजरायलले आफूले प्रयोग गरेको विधि र माध्यमहरूमा कुनै स्पष्ट परिवर्तन नगरेको बताए। इजरायलले त्यहाँ हमासद्वारा बन्धक बनाइएका आफ्ना नागरिकहरूलाई राखिएको जनाएको छ। अर्को साता पुनः इजरायल र हमासबीच युद्धविराम सम्बन्धी वार्ता सुरु हुने अपेक्षा भइरहँदा यी घटना भएका हुन्। अहिले रफाहको अवस्था धेरै नै भयानक छ। बिरामी मानिसहरूको संख्या हजारौं पुगेको छ भने भोकमरीले मानिसहरू मर्न थालेका छन्। खानेकुराको अभाव छ भने पिउने पानी र औषधिसम्म पाउन मुस्किल छ। रफाहको उत्तरमा रहेको खान युनिसबाट खाली भएका प्यालेस्टिनी नागरिकहरू यतिबेला निराशा र अनिश्चितता अनि त्रासले यत्रतत्र भाग्दैछन्। उत्तरबाट भागेर दक्षिण आएका नागरिकहरू ज्यान जोगाउने आशमा फेरि उत्तरतर्फ मध्य गाजाको देइर एल बालाहतर्फ भागिरहेका छन्। यहाँ हामी गाजाका नागरिकहरू गद्दा, काठका प्यानलहरू, कुर्सी र अन्य सामानहरू सवारी साधन र गधा गाडाहरूमा थुप्रिएको देख्न सक्छौं। यो दृश्यले यतिबेला विश्वको ध्यान तानिरहेको छ। वास्तवमै यो गाजाका मानिसहरूको विनाशकारी विस्थापन हो। विगत 7 महिनादेखि सुरक्षित आश्रयको खोजीमा हिँडेका गाजाका नागरिकहरू जीवनको खोजीमा कष्टकर यात्रामा छन्। वास्तवमै भन्ने हो भने इजरायलले गाजामा जसरी हमासको अन्त्य गर्छु भन्दै सफाई अभियानमा लागेको छ, यो एक भ्रम मात्र हो। लामो समयदेखि जीवन र मृत्युसँग जुझ्दै भविष्यको खोजीमा हिँडेका गाजाका नागरिकहरूले निकै बर्बर युग देखेका र भोगेका छन्। यदि इजरायलले हमासका सबै शीर्ष नेताहरूलाई मारेछ भने पनि यिनै नागरिकहरू पुनः हमासका सक्रिय योद्धाहरू भएर निस्कनेछन्। त्यसैले इजरायलका लागि वार्ता नै सबैभन्दा राम्रो विकल्प हो र उसले यतिबेला विश्व समुदायको अनुरोधलाई सुन्नुपर्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।